हाम्रो पनि दसैँ फुलपाती है, लट्टेको सागले फुलपाती मनाउँदैछौँ गाइज। तपाईँहरू खसी काट्नुहुन्छ होला, हामी चाहिँ लट्टेको साग फुलपातीमा, किनभने हामी चाहिँ मासुहरू खाँदैनौँ यस्तै भएर यो पनि खोज्दा खोज्दा गरेर ल्याएको। हामी चाहिँ खान्छौँ, यहाँ पकाउनु दिँदैन क्या बुढी माउहरूले, त्यो भएर यिनी लट्टेको साग केलाएर बसेको। धरान आएको न मासु खानु पाइन्छ न केही। लट्टेको हरियो परियो घाँसपात खोज्ने ल्याउने खाने हो क्या, के गर्ने। ए यस्तो छ है साथीहरू, तपाईँको दसैँ कस्तो छ? हाम्रो दसैँ चाहिँ लट्टेको सागमा जाने पऱ्यो। हाम्रो चाहिँ दसैँ लट्टेको सागमा केलाएर राखेको छु, भोलि बिहानलाई हो। आज फुलपाती, भोलि नभए आज फुलपाती बिहान पनि साग झोल हालेर खाइयो। यस्तै छ।
कहाँ हौ, लगेको छैन, के पनि लगेको छैन, कसैले पनि लगेको छैन अनि भोलि उता कालीलाई लाजु अनि काटेर।
के खाने तपाईँ दसैँमा? लट्टेको साग खाने होइन? भानुचोकमा मात्रै पाउँछ लट्टे साग पनि पुरानो बजारमा नपाउने रहेछ।
सिस्नो चलाउनु पऱ्यो माथि गएर एकपल्ट।
चल अघि घुमाइदिइरहनु भएको थियो त।
चलाइदिएको त्यसो भने माथितिर घुमाइदिएको।
हजुर, अब दसैँमा अब सिस्नो फुल खोजेर हुन्छ?
अब सिस्नो त चलाउनु पऱ्यो।
आउनु भएछ यहाँ, तारे भिर आउनु भएछ हेर्नु कति राम्रो छ है। ओहो, यस्तो हामी नि भिडियो खिच्न आयो हो आमा छोरा। सबलाई मैले ढोक दिया हूँ क्या रे, हामी आया त यतातिर भन्छन्। हाम्रो पछि पूर्वमा क्या छन् र भने आउनन्। हाम्रो पूर्वमा पनि राम्रा छन् बहिनी, पूर्वमा पनि राम्रा छ घुम्ने ठाउँ होइन?
सारङ्ग।
ए हेरेर हामी हेरेको हेरेकै हामी त हेरेको हेरेको। हेर्नुहोस् डाँडामा यति राम्रो घर छ, हेर्नुहोस्। धमलाको अमला गर्नुभन्दा पहिला हाम्रो डाँडामा हेर्नुहोस् कति राम्रो छ। हेर्नुहोस्, तपाईँहरू घुम्न आउनुभयो भने धरानमा चाहिँ सेकुवा, सुँगुरको सेकुवा र तोङमाले नै होइन, को बास्नाले नै तपाईँहरू अगाएर जानुहुन्छ है भन्ने छ। यहाँनिर हेर्नुहोस्, यहाँ मजाले यस्तो होटेलहरू पनि छ। तपाईँहरू कोही आउनुहुन्छ यो मान्छे पनि छ यहाँनिर है। यो हो यहाँ लजहरू पनि छ। कोही सुटिङमा आउनुहुन्छ भने पनि सुटिङ स्पोट राम्रो छ है। मेरो बेसी साथीहरू चाहिँ अस्ति भर्खर निर्मला पन्त हत्याको सुटिङ गरेकै हो है, तर त्यसमा चाहिँ म आइनँ, अनि चाहिँ भनेको थिएँ। हेर्नुहोस् डाँडा काँडा हेर्नुहोस्, हाम्रो धरानको हेर्नुहोस्, हेर्नुहोस्, प्रत्यक्षदर्शी हेर्नुहोस्। ओहो, सिन्धुलीको बाटो जस्तै टर्निङ छ, हेर्नुहोस् हेर्नुहोस्। ए तपाईँहरूले के सोच्नु भएको, हाम्रो धरान कमी छ सोच्न? लाउरे बस्ती हो, लाउरे बस्ती, हामी पो चाउरे हो त, बस्ती त लाउरे हो नि। ल यो होटल पनि रहेछ यहाँनिर है, तपाईँहरू आएर बसेर आरामले गर्लफ्रेन्ड बोयफ्रेन्ड आमा परिवार सबै आएर बसेर खाने ठाउँ पनि रहेछ। अब चाहिँ भेडेटार प्रस्थान भयौँ हामी। भेडेटारको सुरु मोड हो यो होइन, भेडेटारमा चाहिँ छौँ हामी चाहिँ। भेडेटार पहिला पहिला बस्यौँ यहाँनिर लाग्थ्यो भेडेटार आउने मान्छेहरूलाई। यति यहाँ तल हिँडेर आएर चाहिँ बस चढ्न पर्थ्यो। अहिले चाहिँ माथि नै बस लाग्छ, माथि नै उतार्छ होइन। त्यो भएर पो पहिला र अहिलेमा धेरै फरक छ। अस्ति धरानमा पहिरो गयो चाहिँ यहीँ रहेछ क्या, मलाई पनि थाहा थिएन। धरान भेडेटार जाने बाटो चाहिँ पहिरो गएको छ भनेको थियो होइन, मलाई थाहा थिएन, यहीँ रहेछ क्या साथीहरू, देख्नुभयो ए त्यहाँ रहेछ।
गयो भन्दा धेरै बस उयोहरू दुर्घटना हुँदा
हाम्रो धरान भेटा चाहिँ ठुलो पहिरो भनेको यत्तिको मात्रै जाने हो क्या, धेरै चाहिँ जाँदैन। त्यो भएको भएर होइन, डर मान्नु पर्दैन है। भएको भएर लभ डाँडा, भ्यू डाँडा, सबै डाँडा यतैतिर। हामी त पर उमेरमा त तर हिँडेर यहाँबाट भेटारबाट हिँडेर धरान जान्थ्यौँ, अनि हिँडेरै आउँथ्यौँ। अहिले त सकिँदैन है। यसरी ल
तल श्रम संस्कृति
के खोला रे?
ओसो श्रम संस्कृति
ए ओसो शमशीर पार्क यहाँबाट पनि देख्छ पो रहेछ होइन। हेर्नु ल, ए हेर्नुहोस् त है, यो चाहिँ भेटाजाने बाटोबाट चाहिँ मैले जुम गरेर देखाएको छु है तपाईँहरूलाई। हेर्नु, ए हर्क साङपाङले बनाउनु भएको चाहिँ शमशीर पार्क, ओसो रे, ओसो पार्क त्यही हो है। ड्रोनबाट देखाए जस्तै हुँदो रहेछ, त्यो भएर चाहिँ गरिरहेको छ होइन। यताबाट आउँदा चाहिँ धरानको बाटो होइन, यता चाहिँ धरान, अनि यताबाट आउँदा चाहिँ भेडेटार, धनकुटा हिले चाहिँ यताबाट पनि, यता चाहिँ ओसो पार्क बिचमा छ। ऊ तल चाहिँ इटरी धरान के के धरानहरू यसरी देख्छ कि, त्यो भएर हो। फ्लास पो बल्ने रहेछ भाइ, धरानको मान्छे किनेर फ्लास। यसको चाहिँ टर्च बल्ने रहेछ। अनि यसको मोबाइलमा चाहिँ धरानको घन्टाको देखाऊँ भनेको त जाम पो रहेछ, धरान पनि जाम हुँदो रहेछ है।
अफ गर्यो नि भने क्या?
अनि आफै बल्यो त के गर्नु? यताबाट चाहिँ नि साथीहरू हामी गएर भेडेटार जान्छु, धनकुटा हिले भनेर सुन्नुभएको होला नि। धरान धनकुटा हिले बसन्तपुर जाने बाटो चाहिँ यो हो है। यहाँबाट सरल तरिकाले चाहिँ हामी चाहिँ जान्छ भेडेटारतिरबाट है। जो कोही धरान आउनु भएको छैन, नयाँ साथीहरू भ्युवर्सहरू हुनुहुन्छ भने चाहिँ यो बाटो चाहिँ बोल्दाखेरि पनि स्क्रच आएको होला, क्याटाटाटा बाटो एकदम क्या क्लिन रहेछ नि त। त्यो भएर अब चाहिँ हामी यतातिर गएपछि हामी कता जान्छौँ भने सरम पार्क जाने बाटो पनि यतैबाट हो है साथीहरू। हुन चाहिँ तर मेरो छोराले कता कता लाँदैछ त्यो मलाई थाहा भएन। म पछाडि बसेर चाहिँ हावा खाँदै पचपचपचपचपच बोल्दै चाहिँ हिँडिरहेको छु। यहाँबाट चाहिँ जान्छौँ हामी सरम पार्कै जस्तो छ। ऊ माथि भेडेटारको बजार हेर्नु, माथि डाँडा देख्नुभयो, डाँडा माथि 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 डाँडा हेर्नु। यो गाडीहरू जान्छ क्या, यो गाडीहरू जान्छ माथि चिप्लो ढुङ्गा घर बसन्तपुर। नाइट बसहरू राख्नुपर्ने हो है। तर यस्तो चाहिँ पुरानो घरहरू यस्तो हुन्छ, पहिलाको घरहरू, अहिले कहाँ पाउनु यस्तो घर है। यता चाहिँ सेकुवा सेकुवा पनि बनाउँछ क्या साथीहरू, सुँगुरको सेकुवा मुखै रसाउने गरी नखाम भन्दा पनि है भगवान्। अनि यो बाटो चाहिँ अलिकति अब हाम्रो मेरो साथले मन्त्री भएर बनाउनुहुन्छ होला सम पिताले है। त्यो भएर चाहिँ हामी चाहिँ अहिले आर्मी हाई स्कुलको छेउछाउमा आइपुगेका छौँ। यहाँ चाहिँ साथीहरू दसैँ होस्, तिहार होस्, जहिले तहिले होस्, के होस्, चाड नहोस्, यत्तिकै चहलपहल हुन्छ हाम्रो धरानमा चाहिँ, यत्तिकै हुन्छ कि। यताबाट गयौँ भने हामी भेडेटार पुग्छौँ। अब हामी जानु चाहिँ कहाँ गएको हो त्यो पनि मलाई थाहा छैन। जान चाहिँ हामी आमा छोरा कहाँ हिँडेको अन्दाजमा हिँडेका छौँ है। यसरी साना गरेर हिँडेका छौँ। वर्षाको होटल उयो पनि रहेछ यहाँनिर, कहिलेकाहीँ आउनुभयो हावा खानुभयो भने बस्नुहोस् तपाईँहरू। अलिक तल गयो भने यति होटल पनि छ है।
यहाँ हेर्नुहोस् यति राम्रो धरानमा हर कुराको सुविधा छ के। अब हामी चाहिँ कहाँ जाँदैछौँ थाहा भएन है। भएर हामी हिँडिरहेछौँ। अनि धरानको मौसमै यति राम्रो छ नि, तपाईँहरूलाई इटहरीतिर, विराटनगरतिर, वीरगन्जतिर कताको साथीहरू हुनुहुन्छ है, धेरै जस्तो मसँग इन्डियातिर हुनुहुन्छ। गर्मी खान चाहिँ, शीतल खान चाहिँ यतैतिर आउनु पर्छ। यो चाहिँ आँपगाछी भन्ने ठाउँतिर आइपुग्नु लाग्यो, धरानको आँपगाछी भन्ने ठाउँतिर होइन। आज आँपगाछी, धरानको आँपगाछी भन्ने ठाउँ होइन यता? ऊ माथि रहेछ, ए अझै माथि रहेछ है। तर म चाहिँ कतर बोलिहालेँ। हेर्नु त यो भएको भएर
यो माथिको
ए ऊ माथिको रहेछ कि।
अलिकति कटेपछि आउँछ।
ए अलिकति कटेपछि चाहिँ आउँछ अरे। साथीहरू हेर्नुहोस्, यति राम्रो वातावरण छ गइरहेको अवस्था। हामीहरू चाहिँ सरर गइरहेको अवस्थामा छौँ। ड्रागन फ्रुट हेर्नु, प्रत्येक घरमा हुन्छ यहाँ धरानमा, प्रत्येक ठाउँमा हुन्छ है। यहाँ यति राम्रो राम्रो यो पनि होटेलै होला सायद घरै हो। हेर्नुहोस् यति दामी दामी घर छ। अनि हामी के को डर छ धरानमा यत्रो घर भएपछि। तर मेरो होइन है साथीहरू, अरूको घर नि भनिदिएको नि। त्यो हेर्नु पिङ दसैँ आउँछ, पिङ डढेछ, तर खेल्ने मान्छे कोही छैन। मलाई खेल्न डर लाग्छ, पहिला लडेर अहिलेसम्म टाउको दुख्छ। त्यो भएको भए हामी चाहिँ लङ उसमा चाहिँ चलेको छौँ है। यो चाहिँ पेट्रोल पम्प हो। आरामले हेर्नुहोस्, मन्दिरहरू छ घरै पछि। काठमाडौँमा त मन्दिरको घर, हाम्रो धरानमा पनि छ मन्दिर घरै पछि भन्नु पनि मिलेन। नरिसाउनु, जहाँ मान्छे छ त्यहाँ मन्दिर त भइहाल्छ। भ्युवर्सहरू कहीँ पेट्रोल पाएन भने तपाईँहरू यहाँ आउनुहोस् है पेट्रोल लाउनु। कहीँ पाएन भने फ्रीमा बाँड्छ अरे पैसा दिएपछि, सरर लगाइदिन्छ, तर पैसा चाहिँ गनेर दिनुपर्छ अरे है। अब हामी चाहिँ यो भेलेटारतिर लागेको छौँ है। धरान आएको मौकामा चौका हानेको अवस्था है साथीहरू। अब अलिक माथि पुगेपछि भेटौँ है त साथीहरू। अहिले अलिक धेरै पनि हुन्छ है। हेर्नुहोस् यस्तो दामी छ, यस्तो दामी छ होइन। अस्ति नै भर्खर यहीँ माथि हो, तपाईँहरूले सुन्नुभएको होला, बाइकसँग चाहिँ एउटा मान्छेलाई चुडेलले तानेको भनेर पछि उद्धार गरेको देवेन्द्र लिम्बू पत्रकारहरूले भन्ने कुरा पनि सुन्नुभएको थियो होला सायद है। यहीँ माथि हो, हेर्नुहोस् यस्तो दामी छ है। हामीले बुझ्या हो त मैले भन्ने हो, बुझेर कि नै पूर्वमा यस्ता छन् भाइ। स्कुटी पनि भेलेटार जाँदो रहेछ, म त सफारी मात्रै जान्छ होला है।
गाडी।
गर्ने चाहिँ यहाँबाट चाहिँ ओह्रालो गएपछि चाहिँ हामी के भन्छ हात्तीसार कलेज छ होइन, हात्तीसार कलेज जाने बाटो हो। बुढा सुब्बाबाट चाहिँ ओह्रालो लागेपछि चाहिँ हामी हात्तीसार कलेजतिर चाहिँ हामी सनानानाना गरेर हामी जाँदैछौँ।
एसियाकै out of city college, out of city, out of city science college.
एसियाकै के कलेज रे, out of College हो यो चाहिँ है। यो ट्या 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 गरेर चाहिँ मलाई चाहिँ साह्रो उयो लाग्छ कि कहिलेकाहीँ त हरण निषेधित क्षेत्र पनि नभएको अवस्था है, हरण निषेधित क्षेत्र हुनुपर्ने ठाउँमा नभएको अवस्था। हामी चाहिँ बालेन सिटीबाट हर्क सिटीतिर घुमेको अवस्था। यो चाहिँ कलेज हो, यतातिर चाहिँ कलेज भएको भएर यतातिर हेर्नुहोस् त
Girls hostel, girls hostel, girls hostel क्या।
गर्ल्स होस्टेल हो यो भने यता चाहिँ बोइज होस्टेल यतातिर कलेज। घन्टी पनि बज्यो, ड्याङ ड्याङ स्कुलको हाम्रो यादहरू आउने छ। अनि हामी चाहिँ ओह्रालो लागेको हात्तीसार कलेजको ओह्रालोबाट अब हामी चाहिँ कता जान्छौँ, लक्ष्मी चोक होइन,
पृथ्वी चोक, पृथ्वी चोक,
पृथ्वी चोक रे। ल मलाई त त्यो पनि थाहा छैन, कति राम्रो बाटो बनाएछ भाइ, हेर्नु त ल हाम्रो धरान कति राम्रो राम्रो बाटो छ विकास कति भन्नुहुन्छ नि तपाईँहरू।
टिकटक रोड, टिकटक रोड यही हो, टिकटक रोड यही।
के अरे टिकटक भाइरल रोड यही पो हो, कहाँ रहेछ भनेको त आम्मा ल त्यो टिकटकै भाइरल रोड अरे।
कोरोनाको बेला, कोरोनाको बेला किन भिड।
कोरोनाको बेलामा हुर्रे रोड अरे क्या यो है। यो चाहिँ अहिले कहाँको जस्तो छ तपाईँलाई थाहा छ? टोखादेखि माथि झोर जाने बाटो जस्तो छ कि छैन साथीहरू? हेर्नुहोस् त, सेम झोर जाने बाटो जस्तै छ है, सेम छ ल। पहिला पहिला यहाँ माथि खर हुन्थ्यो, यति राम्रो हुन्थ्यो यहाँ, अहिले चाहिँ रहेनछ यो। ए यस्तो भएको भएर चाहिँ सेम झोर सागा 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 झोर जाने बाटो जस्तै छ है। अब हामी त्यसपछि लाग्यौँ ओह्रालो ओह्रालो तरिकाले। हजुर, नेपाल रेड क्रस यहाँ छ, धरानको रेड क्रस अफिस चाहिँ। अब अस्ति कता हो, एक नम्बर वडा कार्यालय।
पृथ्वी चोक यही हो, पृथ्वी चोक यही हो।
पृथ्वी चोक हेर्नु त, यो पृथ्वीको फोटो छ, त्यो भएर पृथ्वी चोक हो यो। पृथ्वी चोक हो यो है, पृथ्वी भएर पृथ्वी चोक, पृथ्वी भएर पृथ्वी चोक अरे। भगवान्, तर उचाल खेचार गर्दै पृथ्वी चोकको छेउमा चाहिँ साथीहरू अलिकति उचाल छ, थेचार छ, अलिकति रफ छ थोरै। अनि यो चाहिँ पुरानो बजार भन्छ कि हाम्रो पुरानो पहिला पहिला हटिया लाग्थ्यो यतातिर बजार, धरान सुरुमा हुँदाखेरिको कुराहरू हो यो होइन। हजुर, किन प्रत्येक घरमा झ्याल थुनेको होला दिउँसो भन्नुभएको होला, बाँदरको यो सहर हो क्या, त्यो भएर दिउँसो दिउँसो झ्याल थुनेर बस्नुपर्छ। नभए बाँदरले त हेर्नुहोस् टिपेर उचाल्दै पछार्छ। हनुमान शक्ति, हनुमान शक्ति भएर चाहिँ जान्छ। अब हामी यहाँबाट राइट साइड लाग्यो है। हेर्नु त कति राम्रो छ। कोही सुटिङ गर्ने आउनुहुन्छ भने पनि आउँदा हुन्छ। कहिलेकाहीँ हाम्रो धरानतिर पनि सुटिङ स्पोटहरू राम्रो पो छ त हौ। उयो चाहिँ भक्तपुरको दरबार हो, राजाको दरबार। अहिले चाहिँ यस्तो यस्तो के के बनाएको छ कुनि थाहा छैन।
माथि हो।
होइन, यहाँ पनि हो, यही हो, यही हो हजुर, यही हो हाम्रो धरानको वास्तविक भनेकै हरियाली हो है। है ल हेर्नुहोस्, तपाईँहरू चाहिँ बाहिरबाट आउनु चाहिँ काठमाडौँ दक्षिणकाली सेम त्यस्तै छ कि, यसको रमझम चाहिँ सेम सेम त्यही हो है। जो कोही काठमाडौँबाट हुनुहुन्छ मेरो साथीहरू, भ्युजहरू पनि भ्युवर्सहरू हुनुहुन्छ भने चाहिँ हेर्नु गाइज, सेम दक्षिणकाली है। तपाईँहरू घुम्न आउनुहुन्छ भने यहाँ पिकनिक खाने ठाउँ पनि छ, बिहा व्रत गर्ने ठाउँ पनि छ, हेर्नु पार्टीहरू सब छ है, घुम्ने ठाउँ, सुटिङ स्पोट पनि छ यहाँ, सुटिङको लागि पनि स्पोटहरू पनि छ यहाँ, मिल्छ। हेर्नुहोस् है। ए म्युजिक भिडियोहरू गर्ने ठाउँ पनि छ यहाँ। किनभने म मन्दिरमा चाहिँ जाँदिनँ, म जुठोमा भएको भएर, त्यो भएको भएर के। अनि यहाँ चाहिँ हाम्रो छोरा हुनुहुन्छ एमन माते, ऊ पर चाहिँ एक्सर्साइज दररोज धरानको लाउरे रेसै गर्छन् क्या, बिहानदेखि बेलुकैसम्म पनि बिउरो खायो पचायो यो भन्ने अवस्था कस्तो राम्रो छ।